Guys, welcome back to my channel. लामो समयपछि चाहिँ म भ्लग बनाउँदैछु साथीहरू। आज चाहिँ बुटवलमा एकजना साथीको बिहा छ। बिहाको लागि चाहिँ म रेडी भएँ। अब चाहिँ म जान लागेको साथीहरू आज। हेलो साथीहरू, म चाहिँ भर्खर घरबाट निस्किएँ साथीहरू। अब चाहिँ म बुटवलतिर लागेको। म चाहिँ खासमा चाहिँ म आज साथीको बिहामा जान लागेको साथीहरू। टिटिआईसँगै पढेको साथीको बिहा छ देवीनगर। हेर्दै गर्नु होला है त भिडियो। है त साथीहरू, पेट्रोल हालौँ। पेट्रोल हालेपछि हजुरलाई भेट्छु है त म। ल है त साथीहरू, अब म चाहिँ सिधै अहिले नै हुँदै मणिग्राम पुग्छु है साथीहरू। हेर्दै गर्नु है त भिडियो। साथीहरू, म चाहिँ यही सुनौल बुटवलकै बाटो आएँ है साथीहरू। हामी चाहिँ अहिले तिनकुने चोक आयौँ है साथीहरू। बुटवलको मिलन चोकदेखि भित्र तिनकुने चोकमा आएँ। हामी चाहिँ देवीनगरतिर लाग्छौँ है त साथीहरू। ल है साथी, हामी चाहिँ अहिले देवीनगर चौपारी हो। अब हामी चाहिँ साथीकै घर जाने, डाइरेक्ट जाने भन्ने कुरा भयो। साथीलाई फोन गरेको, साथी अलरेडी साथीको घर गएर बसेको रहेछ, म पनि त्यतै जाँदैछु है त साथीहरू। कतातिर राखेको? ए यो त साथी घर है त साथी।
अहिले घरको मान्छे सँग
हेलो साथीहरू, म चाहिँ बुटवलबाट निस्केँ है साथीहरू। म बिहाबाट चाहिँ अघि नै निस्केको साथीहरू। साथीहरूसँग यत्तिकै गफ गर्दै बसिरहेको थियौँ हामीहरू। अब चाहिँ फाइनल्ली चाहिँ निस्क्यौँ है त। सबैजना साथीहरू गएन आफ्नो ठाउँतिर, म पनि अब भर्खर निस्किँदैछु है त। म अब चौडा निस्किन लागेँ, राजमार्ग चौडा। अब म चाहिँ घरतिर लागेको है त साथीहरू। हेर्दै गर्नु है त भिडियो। ल ल ल ल है त साथीहरू, हामी चाहिँ अहिले राजमार्ग चौडा। अब चाहिँ म चाहिँ सुनौलतिर लाग्दैछु है त साथीहरू। मुटु अस्पताल है साथीहरू। हामी आयो बिच क्याम्प है त साथीहरू। ल त हामी चाहिँ बुटवल कट्यौँ साथीहरू। हामी चाहिँ अहिले गणेश नगरको जङ्गल है त, तरङ्गे जाने बाटो कटेर हामी चाहिँ गणेश नगरको जङ्गल आइपुग्यौँ। चिसो बढ्यो साथीहरू, अब अँध्यारो अँध्यारो हुन लाग्यो, चिसो बढ्यो। चिसोले चाहिँ मजाले हाँस्नु भयो त साथीहरू जङ्गलमा।
ल अहिले साथी हेर्न सक्नुहुन्छ त, यो ठ्याक्क यो भलै आउनुभन्दा अगाडि चाहिँ को बाटो चाहिँ एक साइड चाहिँ लगभग पिच भइसकेको रहेछ, अनि एक साइड चाहिँ पुरै बन्नै बाँकी छ। हेर्नु है, यस्तो चाहिँ बाटो लाग्ला भन्दा एक साइड चाहिँ लगभग बने रहेछ, त्यो पनि अगाडि अलिकति बनिसकेको हो। यतातिर चाहिँ बन्दैछ, त्यतातिर चाहिँ लगभग पिच गरेर हिँड्न दिएर रहेछ है त साथीहरू। यतातिर चाहिँ अर्को पुल बन्नै बाँकी। ल है त साथीहरू, भलुवै बजार, भलुवै चोक जे भने पनि है साथीहरू। यसको पनि एक साइडबाट हिँड्न दिएको छैन, बन्दैछ। एक साइड चाहिँ लगभग बनेर रेडी जस्तै छ है साथीहरू। यहाँको पनि एउटा पुल बन्ने बाँकी छ, त्यसपछि मासतिर चाहिँ पुलको काम भइरहेछ। त्यो तलतिरबाट चाहिँ हिँड्न दिएन। ल अच्छा, हामी चाहिँ घोडा आइपुग्न लाग्यो। घोडा आइपुग्नुभन्दा अगाडिको बाटो पनि यस्तै छ, एक साइड बनिरहेको छ साथीहरू। यो चाहिँ एक साइडबाट चाहिँ हिँड्न दिइरहेछ, बन्दैछ। हेर्न सक्नुहुन्छ है त साथीहरू। यो घोडा र शीतलनगर बिचको पुलनिरको डाइभर्जन पनि अझै बनेन साथीहरू। हेर्नु त कति लामो समय भयो, अझै यताको बाटो खोलेकै छैन। यता एक साइड त बाटो त बनाएर भ्यायो साथीहरू, तर अझै खुल्ला गरेको छैन। हेर्नु न, लामो भयो त यो। धन्न यो पानी हालेको छैन, पानी हालेको भए हिलै हिलो भयो नि। यताको बाटो बनाएर भ्यायो साथीहरू, त्यही पनि हिँड्न दिएको छैन, ब्लक गरिरहेछ। किन हो कुन्नि, कहिले खोल्छ? जहिले नि यहीँ डाइभर्जनबाट हिँड्न परिरहेछ। अहिले खैरेनी चोक आइपुगेँ। यो सुनौलमा पनि साथीहरू यो तुरिया पुल जुन छ नि, एक साइड चाहिँ नयाँ पुल बनाएर नयाँ पुलबाट पिच गरेर हिँड्न सुरु गरिसक्यो। एक साइड चाहिँ यो पुरानै जुन यो टेम्पोरेरी पुल बनाएको थियो नि, यो पुलबाट हिँडिरहेको छ। यहाँ पनि नयाँ पुल चाहिँ बनाउनै बाँकी छ है त साथीहरू। सुनौलमा बाँकी भएको भनेको यहीँ एउटा यो एक साइडको चाहिँ नयाँ पुल बनाउन बाँकी छ, अर्को साइडको त बनिसकेछ। एक साइडको चाहिँ यो पुल बनाउन चाहिँ बाँकी छ है साथीहरू। नभए लगभग सुनौलमा लगभग सबै काम सक्यो। यहाँ चाहिँ यो एउटा नयाँ पुल बनाउन मात्र बाँकी छ है त साथीहरू। नभए चाहिँ ओभरअल सब सुनौलमा चाहिँ कामहरू लगभग सकिएको अवस्था छ। ल है त साथीहरू, हामीहरू चाहिँ सुनौल आयौँ होइन। मेरो मोबाइलको ब्याट्री पनि सकियो साथीहरू। आजको मेरो भ्लगलाई चाहिँ यहीँ निर्माण है त साथीहरू। बाई साथीहरू।